चारो काट्न जाँदैछु। यहाँ छ दुईटा चाहिँ, बाटो छ यस्तो ख्याङ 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 गर्दै कराउँदैछ। ए कतम्बो बर्बाद सोचे झै जिन्दगी रहेनछ। गाडी पनि पुगिसक्यो। यस्तो छ बाटो है, यस्तो खतरा घाम लागिरहेछ। घाम चाहिँ बब्बालै लाग्यो आज।
कस्तो मिठो छ भरे हाल्नु त।
हाताबाट भन्छ नक्कल पारे जस्तै फिल हुन्छ क्या। अनि आजको मौसम त पुरै अँधेरो छ त। आज त मौसम पनि कति राम्रो हौ। म चारो काट्न जानु? ढाड हेरेको छैन अब यसो।
पानी छैन, यता पानी आउन, उता जाँदैछ पानी।
ठुलो पोखरीबाट?
उता, उ तल, दुलो, उता हात पसिन्छ। थुन, केले थुन्छ। थुइन।
माछा त बगाएन?
माछा त खोइ, बुढा सानो देखेँ नि।
साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। आयो हजुरहरू एकदमै आराम हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि म पनि सन्चै आरामै छु भन्नुपर्छ। अनि म चाहिँ बिहानै उठेँ अनि सुँगुरलाई चारो काट्न जाँदैछु। बिहान चाहिँ पुरा बादल लागिरहेको थियो, कुहिरो लागिरहेको थियो, धुस्सेले पुरै ढाकिरहेको थियो। अनि अहिले चाहिँ अलिक क्लियर क्लियर हुँदै हुँदै जाँदैछ। Let's see, दिउँसो चाहिँ दिनहरू राम्रो होस् भन्ने आश गरौँ। अनि मेरो सुँगुरहरू पनि तपाईँहरूलाई म देखाउँछु ल। यसलाई नै म चारो काट्न जाँदैछु। यहाँ छ एउटा, यो मल निकाल्नु पर्ने छ, अब भोलि पर्सितिर निकाल्नु पर्ने छ, नभ्याएर हो म चाहिँ। यहाँ छ दुईवटा चाहिँ, उतापट्टि एउटा, यतापट्टि दुईवटा, जम्मा मेरो सुँगुर चाहिँ तिनवटा हो। अब यिनीहरूकै लागि भए पनि जानु पर्यो चारो काट्नु त। पुरै जुका लाग्छ, अचेल चाहिँ जुका पनि डेन्जर लाग्छ। अनि पुरै हिलो हिलो छ, हिजो रातभरि पानी पऱ्यो। अनि म चाहिँ लागेको यिनीहरूको लागि चारो काट्न। ल साथीहरू, मेरो सुँगुर चाहिँ यही हो। धेरै ठुलो त भएको छैन, सानो सानै छ। अब यिनीहरूकै लागि चारो काट्न जाँदैछु म चाहिँ। अब जङ्गल जङ्गल फेरि जुका यस्तो खतरा लाग्छ। अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियो, प्लिज कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि त्यही हो, म चाहिँ लाग्छु अब चारो काट्नुतिर। बाटो छ यस्तो। अनि मिठो कमेन्ट चाहिँ छोड्न नभुल्नु होला, किनभने कुन ठाउँदेखि हेर्नु हुँदैछ कमेन्ट चाहिँ गरिदिनु होला है त साथीहरू। मेरो भिडियो कुन कुन ठाउँ पुग्छ त्यो पनि मलाई थाहा होस् न, होइन? त्यति चाहिँ कमेन्ट गरिदिनु होला, कुन कुन ठाउँबाट हेर्दैछौँ भनेर कमेन्ट चाहिँ गरिदिनु होला है त। मेरो जङ्गल चाहिँ यस्तो छ, यहाँ चारो काट्न आउने बाटो चाहिँ। अनि यहाँनिर कालिजको बच्चा धेरै उडाएको छ साथीहरू, हाम्रो कालिजको बच्चा हुर्काएको छ। अनि यहाँ तलतिर मृग पनि कराउँदै थियो भर्खरै, मृग पनि ख्याङ ख्याङ गर्दै कराउँदै थियो। अलैँची बारीमा मृगहरू पनि हुन्छ। यहाँ कालिजको बच्चा थियो रास, अहिले कता पसेको एकैछिनमा। कालिजको बच्चा चाहिँ एकैछिनमा हराउँछ क्या। यता गुटुङ कुदेर गयो। यहाँ त तल सबै अलैँची बारी छ नि त, यता घाँसहरू यस्तो घाँस छ। अनि यता मृग चाहिँ धेरै पाइन्छ। अनि ख्याङ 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 गर्दै कराउँदैछ। यो चाहिँ हाम्रो संरक्षण गरेर राखेको मृग हो। अब त्यो मार्दैन नि त, त्यही भएर कसैले नै मार्दैनन्, चलाउँदैनन् पनि। त्यही भएर मृग चाहिँ धेरै पाउँछ हाम्रो जङ्गलतिर। कालिज पनि पाउँछन्, सबै कुरा, सबै सबै कुरा पाउँछन् हाम्रो अलैँची बारीमा चाहिँ। यसरी चिप्ले किरा पनि पाउँछन्। यसलाई कसले चिन्नुहुन्थ्यो कमेन्ट गर्नु। This is a चिप्ले किरा। यो चाहिँ एक नम्बरको दबाई हो, हातखुट्टा मर्केको भाँचिएको सबै कुरामा यसले चाहिँ फिट गर्छ, राम्रो गर्छ। यो चाहिँ दबाई हाम्रोतिर मान्छेहरू कहाँ कहाँदेखि दबाई खोज्न आउनुहुन्छ। अनि फेरि खोजेको बेलामा चाहिँ पाइँदैन, हामी चाहिँ फेरि धेरै भेटिरहन्छौँ, खोज्ने मान्छे आएर खोजी माग्नुहुन्छ, त्यतिखेर चाहिँ भेटाइँदैन क्या। यो अचम्म छ, यिनीहरू लुकिदिइहाल्छ। यिनीहरू पनि बाठो छ नि त, यिनीहरूको पनि ज्यान जोगाउनु पऱ्यो होइन।
अनि त्यही हो अलैँची बारी चाहिँ। अनि मैले चारो काट्ने ठाउँ चाहिँ त्यहाँभित्र छ, म त्यहाँ पुगेपछि देखाउँछु। पुरै अलैँची बारी कुनै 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 छिर्नुपर्छ, त्यहाँ मैले अस्ति नै काटेको थिएँ। अनि त्यही काटेको ठाउँमा फेरि पनि काट्न जाँदैछु। अब यस्तो छिर्ने, त्यहाँबाट सट्ट कुनामा छ, त्यहाँ पुगेर अहिले देखाउँछु है त कस्तो छ चारोहरू के छ भनेर। ल साथीहरू, मेरो गोग्ला त काट्ने ठाउँ जस्तो छ, अस्ति काटेको यता फेरि उम्रिसकेको छ यता गोग्ला त। अनि अलैँची बारी फाँड्दै फाँड्दै म चाहिँ गोग्ला त काट्छु। अलैँची चाहिँ यसपालि यस्तो दामी फलेको छ, यस्तो दामी फलेको छ। यसपालि अलैँचीले पैसा चाहिँ मुठा मुठा यत्रो बिटा पक्रिने हो भनेर सपना देखिएको छु। यस्तो राम्रो अलैँची छ नि त। अनि अस्तितिर यता मैले सबै फाँडेको है, फाँड्दै गोग्ला त काट्दै।
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई।
खत्तम भयो, बर्बाद भयो, कसले आएर गोग्ला त सबै काटेर लगेछ, बर्बाद पारे बर्बाद। को आएछ यार? अस्ति मैले यहाँ म काट्न त्यहाँ गोग्ला त धेरै छ भनेर भनेको थिएँ, कसले सुने आएर सबै भुत्ल्याएर काट्दैछन्। म यस्तो मजाले गोग्ला त फाँड्दै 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 काट्दै थिएँ। मैले काटेको जति हेर्नु यति राम्रो छ है, यति यति सबै भुत्ल्याएर लगेछ तल तल तल। सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ। मैले काट्ने ठाउँमा चाहिँ कसले काटिदिइहाल्नु भएछ, अब सबै भुत्ल्याइदिनु भएछ। अब फेरि उँभो जानुपर्ने भयो, उँभो छ कि छैन। अस्ति मैले यता मेल्लै मारी काटेर यहाँ राखेको थिएँ अलिअलि, म दिनै पछि आउँछु नि त चारो काट्न, त्यही भनेर सबै लगेछन्। अलैँची देख्न सक्नुहुन्छ, यसपालिको अलैँची बोट भएको ठाउँमा चाहिँ अलैँची बब्बाल छ साथीहरू। अनि अब खेताला लगाएर चाँडै फडाउनु पर्नेछ। यो पनि मेरो कथै भइसक्यो, अस्तिदेखि भनेको, तर कामले गर्दा भ्याएको छैन, साथीहरू पनि फाँड्ने साथीहरू पनि। अनि त्यही हो, अब चाँडै नै फाँड्न लाउनुपर्छ, किनभने यो मुसाबाट जोगाउनु पऱ्यो, मुसाले सक्छ क्या यो फाँडेन भने। ल यताको मेरो चारो काट्ने मेरो सबै बाङबुङ भइहालेछ। अब फेरि उँभो लाग्नुपर्ने हुन्छ। यता उँभो काट्दै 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 निस्किन्छु, पुरै झोरघारी हुन्छ क्या अलैँची बारीमा चाहिँ। यो चाहिँ यस्तो रात रात छ नि, यो चाहिँ अस्ति मैले काटेको भए यस्तो भएको, नभए त पुरै जङ्गलै हुन्छ। अब लाग्छु उकालो फेरि काट्दै काट्दै, अहिले फेरि ड्युटी जान ढिलो हुन्छ। ल साथीहरू, मेरो चारोको भारी पनि पुगिसक्यो। म चाहिँ कहाँबाट काट्दै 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 कहाँ आइपुगेँ भने देख्न सक्नुहुन्छ, तलबाट काट्दै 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 यहाँसम्म आइपुगेँ। यस्तो पुरै दुलो बनाउँदै बनाउँदै गोग्ला त खोज्दै खोज्दै यता पनि अलिअलि छ छन् चाहिँ, अब यता अलिअलि छ, एक भारी चाहिँ पुग्दैन होला, अलिअलि काट्दाखेरि पुग्छ। अब यति नै हो, यहाँभन्दा धेरै लान सकिन्न। अनि 8 पनि बज्न लाग्यो, अहिले फेरि ड्युटी जानलाई ढिलो पनि हुन्छ। सो त्यही कारण अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। बाटो चाहिँ छैन, झोरगारी झोरगारी छ। यहाँसम्म काट्दै काट्दै आएको, पुरा डोकोबाट तरर पानी नै चुह्यो यार। यतातिर छ अलिअलि काट्न चाहिँ, अब अर्कोचोटि फेरि आउनुपर्छ। अब यहाँबाट निस्किने कसरी भनेर सोच्दैछु कि, बाटो साटो छैन, झोरगारी झोरगारी जाने हो। माथिसम्म पुग्नलाई धेरै गाह्रो छ, त्यहाँदेखि उता पुरा तेर्सो बाटो छ, लडियो भने छैन क्या, यस्तो छ बाटो है। बाफ्रे, बाटो साटो छैन त यार। भाँसिन्छ त यार। अब कता हो बाटो फेरि? म पसेको तलबाट। भोकै लागिसक्यो जस्तो लाग्नु थाल्यो मलाई त। 8 बजिसक्यो, अब गएर यसो रेडी हुँदा ओर्दा 9 बज्छ, अफिस त कुद्न पऱ्यो फेरि। घाँस चाहिँ यति लामो लामो हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो घाँसहरू होइन, पुरै मान्छे नै डुब्ने घाँस हुन्छ। हाम्रो चाहिँ घाँस काट्नु चाहिँ गाह्रो हुँदैन, घाँस जताततै हुन्छ। बल्ल चाहिँ अलिकति बाटो भेट्यो है।
बल्ल बल्ल बाटो भेट्यो। हाम्रोतिर त्यस्तो अर्ग्यानिक खानेकुराहरू खाएको, अर्ग्यानिक घाँसहरू खाएको सुँगुर हुन्छ। धरानको कालो कालो बङ्गुर भन्दा पनि एकदम स्पेसल खालको चाहिँ हाम्रो गाउँको सुँगुर हुन्छ क्या। सब अर्ग्यानिक खानेकुराहरू मात्रै खान्छ, जस्तो केमिकल सेमिकल केही खाँदैन। यो घाँस कि त त्यो रक्सी पारेको कट, अरू केही पनि खाँदैन हाम्रोतिर चाहिँ, दिँदैन। अघि बिहान चाहिँ त्यस्तो खालको मौसम कस्तो थियो, पुरै पानी पर्ला जस्तो थियो। अनि अहिलेको मौसम चाहिँ कस्तो छ तपाईँहरूलाई म डाँडामा पुगेर देखाउँछु। बाटो चाहिँ पुरै झोरगारी हो, झोरगारी छ। बिहानसम्म त्यस्तो पुरै केही नदेखिने अँधेरो कुहिरो लागिरहेको थियो, अनि अहिले फेरि यस्तो खतरा घाम लागिरहेछ। What is this? यो मौसमदेखि पनि सकिँदैन। बिहान चाहिँ पुरै अन्धकार, केही देखिएको थिएन, यताउता सबै अन्धकार, यति र यति पनि देखिँदैन थियो। अनि अहिले हेर्नुहुन्छ यस्तो खतरा घाम लागिरहेछ। तर फेरि भरे पानी आउन सक्छ, किनभने हिजो पनि यस्तै घाम लागिरहेको थियो, अनि फेरि बेलुका चाहिँ खतरा पानी परेको थियो। Let's see guys, आजको वेदर तपाईँहरूतिर कस्तो छ कमेन्ट गर्नु होला। यो भिडियो चाहिँ मेरो 7 गतेको साथीहरू, 7 गतेको भिडियो हो यो। तर यो भिडियो आउँछ मेरो 9 गते, 2 दिन पछाडि आउँछ, किनभने अगाडि भिडियोहरू छ मेरो एक दुईवटा, एडिट गर्न नभएर त्यत्तिकै छ। भिलेज लाइफ यस्तै छ, भिलेज लाइफ is rock. के हो माथि सर्पहरू हुन्छ यता त, पुरै कुद्छ। के हो? यो मेरो कुखुराको खोर पनि रित्तो छ, यहाँ लोकल मात्रै छ, ब्रोइलर चाहिँ सकिसक्यो। अब फेरि आउँदैछ ब्रोइलर चाहिँ 12 गते। घामको त्यो न छोडो बिल्ली, बेला चाउ बेला चाउ। बाफ्रे घाम त खतरा लाग्यो त, फेरि खतरा लाग्यो घाम। ल टक्कसँगले म नि रेडी भइसकेँ, अब रेडी भयो लाग्यो, म पनि खाना खाएर लाग्छु ड्युटीतिर। अब घाम चाहिँ बब्बालै लाग्यो आज। चतुरे घाम त खतरा लाग्यो त आज त।
हिजो त कस्तो थियो साह्रो
आज फेरि भरे भरे पानी आउनु।
माछा मर्ला कहाँ छ?
खोइ माछा ढाँट्देखिनँ त मैले।
त्यो पानी लगाइदिनुहोस्।
ए पानी त गएर नि त भरे चल्छ त्यो एक डल्ला खाना निकाल्नु, त्यो पुरै निकाल,
अनि यो उतिर आउँछ नि त। त्यो पानी त त्यो दुलो पारेको छ मुसाले।
त्यत्रो भात खाइन्छ, भरे आएर टालिदिन्छु म।
त्यत्रो दुलो गएर छ तर
त्यो दुलो टाल्नु भने सफाइ गर्नुपर्ने छ क्या।
खोइ माछा छोड्दैन यो धुवा
यत्रो भात खाइन्छ त, यत्रो भात खाएर त खै कहाँबाट ल्याउनु।
च्याउ लिएर छु मैले त आज कस्तो मजाले साइनो बुझेको यति
ए हिजो भन्दै थियो। ल अब टक्क खाना खाएर लाग्नुपर्ने हुन्छ। म चाहिँ डाइनिङ टेबलमा बसेर खाने हो, मेरो डाइनिङ टेबल यो।
एक नाकलै हो, एक नाकलै
खै राम्रो राम्रो यो च्याउ त कसले भन्नु, ए माथि भाउजूले भन्नुहुँदै थियो हिजो, तल साइला बाजेकोमा रास छ भनेर बिग्रिन आँटिहालेछ।
कालो हिजो बेलुका ल्याएको अरे अहिले पकाइदिन्छु। राम्रो राजैमाको अघि लागेर साइली बुझेको त बाख्रा काटेको छ उस्तै बलियो नबलियो।
कसकोमा?
खोइ कसले ल्याएको, कसले भन्थ्यो खै बाबुले ल्याएको अरे। राम्रो राम्रो बिरो थिएन तेरो बाजेको लिएर यति गर्छु।
तातो पानीमा चुबाउनु।
हुन्छ पानी।
झनै चिलियो।
हिजो बेलुका ल्याएको अरे। कस्तो मिठो छ, भरे हाल्नु न तँलाई एक कन्चौरा। नम्बर दिएको क्या छत्रेको दुइटै एमसी पनि एमसी पनि।
के गरेको?
नम्बर लिनु गएको त म त किन जान्थिनँ अब।
कसको?
छत्रेको भनौँ।
को छत्रे?
छत्रे भद्रे कि छत्रे हो।
किन?
उधो गाडी।
अनि उता अर्को गाडी पाइहाल्छ त।
को त बोलाइ भनेर यति दिएको ए लिएर आएको गोपालकोमा।
भात त टन्न भयो त, धेर भयो त खाना त।
त्यो नि खाएको छ।
भुँडीमै अट्दैन के भयो र? भुँडी सानो भयो कि ठुलो भएको?
पर्प भुटेर चाहिँ भातमा खानुपर्छ।
अस्ति म गएर मेरो मेलो थियो होला, जान्छु त छैन।
ऊ त्यहाँ कान्छा कराउँदै थियो।
अनि मासतिर काटेर आएको।
भाइ बोको भनेको पोलेको छैन बोजू भन्थ्यो, त्यहाँ त गइरहेको थियो कान्छा।
मासतिर रहेछ टन्न एक भात लिएर आएको।
आज हो, आज दिउँसो एक दुई बजीतिर सक्छ अरे।
ए सकिहाल्नु भएको? म लागेँ अब। छाता छ आज त, छाता माथिसम्म छाता उडेर जाने अब। हरायो भने त मार्छ। ए मकै पनि जुत्ता पार्ने बेला भइसक्यो।
मलाई लाउनु पर्छ भने त मलाई नलागेको त भयो हुन्छ त बिचमा।
रजिन आज चाहिँ घरै बस्ने हो? हिजो चाबी हराउन चाहिँ चाउचाउ खानु पाइएन है।
लेख्नुको पिरले कपाल सघाउनु नि।
पढ्नुभन्दा त कपालै सघाउनु मजा है, होइन? लाटियो त अनि मान्छे त। बस है, म चाहिँ गएको ल। आँखैन जिम्मेवारी हेऱ्यो।
रातैभरि पोलेर यो सबै खाइरहेछ।
स्प्रे लाउनु पऱ्यो आज त।
राम पोलेको रातैभरि खुट्टा
यहाँ हेर्नु चारो मैले कस्तो लामो लामो लेखेको छु आज।
अब बाउले पाउँछ होला नि।
हिजो भाउजूले छाता दिनुभएको थियो माथिबाट, अनि आज यो छाता लग्दै लग्दै घाम पनि लागिरहेको, ठिकै नि भयो, माथिसम्म पुग्दा छाता उडेर। यसरी मलाई घाममा चाहिँ छाता उडेर हिँड्नु लाज लाग्छ कि, तपाईँहरूलाई को कोलाई लाग्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ घाम लागेको बेलामा चाहिँ छाता उडेर हिँड्नु लाज लाग्छ, पानी पर्दा मात्रै हो छाता उड्ने। यो घाम लागेको बेलामा छाता उड्यो भने चाहिँ नक्कल पारे जस्तै फिल हुन्छ क्या। अनि घाम लागेको बेलामा छाता उड्ने अप्ठ्यारो लाग्छ। अनि यो छाता हिजो पानीले लोकफुक कुटेर ढुट्टो पाऱ्यो, अनि माथि भाउजूले छाता दिएर पठाउनु भएको थियो। अनि यो पुऱ्याउँदै पुऱ्याउँदै अब लागेको म पनि अफिसतिर। त्यही हो, this is my new channel. तपाईँहरूले सक्दो सहयोग गरिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। यसलाई पनि पुरानोभन्दा माथि लेभलमा पुऱ्याइदिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ लागेँ अफिसतिर। तपाईँहरूको दिन पनि राम्रो बितोस्। अनि भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मन नपरेमा पनि लाइक कमेन्ट नगरे पनि सब्सक्राइब गरेर अन्तिमसम्म हेरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छु। अब फेरि अर्को भिडियोमा भेट्नेवाला छ, वेट गर्नु होला है त। See you next vlog. Bye bye साथीहरू, have a nice day, bye bye, see you next vlog.